धान रोपेको जस्तो भइरहेछ। अब यहाँ रोप्नु पो पर्छ होला धान।
जाडो जाडो छ नि त।
मुसुरी दाल बनाइदिएको नानी। पत्ता घाँस।
सुन्नु होइन नि भोलि
सो गाइस, यहाँ चाहिँ सफा हुँदैछ हाम्रो।
यहाँ चाहिँ हाम्रो खानाको टाइम भयो। माथिको दुईजनाले चाहिँ खाँदैन अरे। यो चाहिँ गाइस म डेली दिन्छु त आमालाई। हेलो एभ्री वान, नमस्ते। New day, new vlog. So guys, हिजो हामीले हिजोको भ्लगमा हेरिहाल्नु भएन, हाम्रो घरमा चाहिँ काम चलिरहेछ, स्टिल चलिरहेको छ, सकेको छ। अहिले फिलहाल हाम्रो रुम चाहिँ एकदम धेरै मेसी भइरहेछ, यहाँ हेर्नु सक्नुहुन्छ होइन, मैला एकदम, मुनि फ्लोर पनि एकदम धेरै गन्दा भइरहेछ। अनि हिजो चाहिँ हामीले पर्दाहरू सबै चेन्ज गऱ्यो, खिड्कीहरू सबै सफा गरिदिनु भयो आपाले। सो अहिले फिलहाल चाहिँ अझै वर्क चलिरहेछ, यति छ अहिलेसम्म चाहिँ यति भइसकेको छ र अझै भोलि मात्रै कम्प्लिट हुन्छ अरे। स्टिल अझै एक छ। अनि आधा सामानहरू चाहिँ हामीले यहाँ राखिराखेको छ, सोफाहरू।
मेरो करेला त अन्त।
आमाले चाहिँ सब्जी देखाइदिन्छ क्या। गाइस, म चाहिँ के गर्छु भन्दाखेरि पहिला भाँडा मोल्छु, अन्त चाहिँ नुहाउनु जान्छु, त्यसको बादमा आएर मात्रै खाना बनाउँछु, किनकि खाना चाहिँ को कोलाई बनाउनु पनि केही फिक्सै भएको छैन नि त। सो इभन अरूहरू पनि आउँदैछ।
यो चाहिँ म केलाउँदै गर्छु।
आमाले चाहिँ आमाको लागि केलाउँदै गर्छ अरे निङ्रो। आपाले हिजो निङ्रो ल्याइदिनु भएको छ। सो आमा चाहिँ निङ्रो केला। ला के भएछ त्यो करेला
पाक्दैछ।
निकालिदिइहाल्नु खै, अहिले यसले गनाउँछ। गाइस ए चारोको उयो पनि छैन, अनि यहाँ राखिदिँदै गर्छु। सो हेर्दै गर्नुहोस्। खै निङ्रो आमा? आमाले चाहिँ निङ्रो केलाउँछ भने आमालाई चाहिँ सब्जीहरू केलाउनु एकदम मनपर्छ निङ्रो। अन्त कुनै त्यो उयो के भन्छ त्यो इस्कुसको मुन्टाहरू खालि केलाइराखेको हुन्छ। सो त्यही भएर काम सकेर भाँडा मोलेर आएर त्यहाँदेखि देखाउँछु के गर्छु भनेर। सो त्यति बेलासम्म वेट गर्दै गर्नु। हालत चाहिँ हेर्नु न, धान रोपेको जस्तो भइरहेछ। अब यहाँ रोप्नु पो पर्छ होला धान, यति धेरै मेसी भइरहेछ नि यहाँ हेर्नु त। हाम्रो घरमा चाहिँ पक्कै दसैँ आएको रहेछ। अहिलेसम्म चाहिँ यति भइसकेको छ, हेर्नु सक्नुहुन्छ। आज सकिँदैन भने भोलि मात्रै अझै। यो चाहिँ आइरहेको छ स्नेक प्लान्ट बाहिर राखिरहेको छ हामीले। गाइस फेरि पानी पर्न आँटेको जस्तो भइरहेछ। अब माथि टेरेस पनि सफा गर्छ भनिरहेको छ नि त। अझै आउँदैछ मिस्त्रीवालाहरू, I mean झन्डै मिस्त्रीवाला भन्दैछु, आउँदैछ नि त। सो त्यही भएर खाना बनाउनु पर्ने, खाना पनि को कोलाई बनाउनु पर्ने भनेर चाहिँ होल्ड गरेको। अहिले फेरि बार बार बनाउनु पर्छ भनेर नि त गाइस होइन, एकैचोटि बनाउनु नि, त्यही भएर अहिले खानाको चाहिँ केही रेडी गरेको छैन क्या हामीले। यस्तो भएर आएछ अन्त घर र हालत सुगन्ध। गाइस मैले चाहिँ दिदीले त्यो कप बोकिरहेको थिएँ कि यहाँ पर्मिन आन्टीको त्यो दोकानमा गएर सबिन लिएर आउँदैन हुन्थ्यो नि, घर पक लिएर आइसकेको छु नि। घरमा के छ
केही छैन लाग्छ हालेको।
हिजो पनि मैले उनीहरूलाई इस्कुस र आलु दिएको भनेर आज चाहिँ उयो बनाइदिउँ भनेर।
इस्कुस पनि थिएन पर्बिना, ए पर्बिनाको मात्रै थियो कि।
आपाले हिजो कुन त चन्दुको दोकानबाट ल्यायो भन्नु जानुभएको थियो नि त्यता।
हेर न फुल बढेर।
नानाको नाम चाहिँ के हो खास गरी?
कसको?
नानाको
अबिना।
अबिना बहिनी।
सबै यहाँबाट हुन्छ, अनुषा, अबिना, अमित, अबिना।
गाइस म चाहिँ घरमा काम चलिरहेको छु, यहाँ आइरहेको छु। नाना लिन आएकै, तर यो चिप्लो हुन्छ।
ल हेर न। मेरो दाल डढ्यो होला हो मान्छे। अहिले बर्खामा घर कहिले सफा गर्नु? तिमीहरूको त चिटिक्क भइसक्यो होला।
कहाँ चिटिक्क हौ घर हेऱ्यो भने मैला मैला धुलै धुलो भइरहेछ।
आज मैले चुलामा खाना बनाएँ।
नाना छैन के हो,
नानीसँग छ।
सुतिरहेको होला। आज चुलामा बनाएको? अँ आज जाडो जाडो छ नि त।
मुसुरी दाल बनाइदिएको नानीहरूलाई।
हाम्रो पनि त दाल बनाउनु पर्ने।
सुई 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 बनाउने मान्छे पुरा रहेछ हौ।
यो मासु कुरा गरेको
त्यही भएर आजभोलि बिजी रहेछ, मिठो मिठो पकाउँदै दिदी होला।
के हो,
ए त्यसलाई त्यो मिठाई दिइहाल्छु नि खानेर, मिठाई राखिदिइरहेको छु।
जेलमा राखिरहेको छ क्या हो?
ए हो।
खोइ दिइहाल्नु छिटो, के छ ढिलो गरेको यहाँ बाहिर बोलाएर बोलाएर।
ओखर पनि दियो दुइटा हो।
यता हेर, म त यसरी हान्छु नि अहिले फेरि यहीँबाट।
त्यही भएर चाहिँ तपाईँलाई जेलमा राखिदिएको के।
यो मिठाई पनि ल्याइदियो। युईको मिठाई, काश्मीरको मिठाई, काश्मीरमा
ए दिएको थिएँ मैले स्टोरीमा, तपाईँले हाल्नुभएको थियो नि।
बहिनीले
गाइस नानीहरू आएको छैन, टेन्सन भएछ।
सबै भयो। ल सोनाम कहाँ गयो?
जाने हेर्नु।
कान्छीलाई फोन गर त। होस् होस् घरमै।
आएको छैन हौ, यही हामी त यही बाटो चाहिँ देख्छ
जे भने डर लाग्छ नि त अहिले चाहिँ बेसी के हुन्छ भनेर हराउँछ भने।
हराउँछ भनेर। गाइस यहाँ त 11 बजी नेसनल एन्थम हुँदैछ यहाँ। सो गाइस यी सब्जी लिएर ए यही सब्जी बनाइन्छ आज चाहिँ म।
यसो पत्ता पत्तीहरू बनाइदेऊ न हौ, पत्ता घाँसको।
सुन्नु होइन नि गाइस, भोलि पर्सि तपाईँको घरमा त काम गर्न आयो भने चाहिँ म तपाईँलाई टिपेर ल्याइदिन्छु ल।
अन्त यो
यो यति फलिरहेको छैन, यति
यहाँ हाम्रो कमान एरियामा चाहिँ सब्जीको साह्रै दुःख छ कि पत्ताहरू पकाउँदा पनि हुन्छ नि।
यो पत्ता टिपिकन पकाइदिनु अरे गाइस। गाइस अब गएर पकाउनु पर्ने हुन्छ खाना होइन। वेदर पनि यस्तो भइरहेछ, पानी पर्ला।
कुकरको सिटी बजाऊ बस है।
ल त्यतिकोहरू पऱ्यो नि। सो गाइस यहाँ चाहिँ सफा हुँदैछ हाम्रो, यहाँ तल ए माथि तल पनि काम चलिरहेछ, माथि पनि एकैचोटि दुइटै। हाम्रो घरमा चाहिँ दसैँ आइसक्यो गाइस। ए अस्ति लिएको फुल यहाँ सरिराखेको छ, यत्तिको भइसकेको छ। फुल्छ कि फुल्दैन दसैँमा? वेदर यस्तो भइरहेछ नि त, त्यो भएर पठाइदिनु भनेको छिटो उसलाई। फेरि पानी परेन भरे हामीलाई पनि साह्रो पर्छ, उनीहरूलाई पनि साह्रो पर्छ नि। ल अब चाहिँ तल गएर खाना बनाउनु पर्ने हुन्छ नि त, आलु उसिनेर आइरहेको छु त्यही भएर। ल आपाले हेर घिसिङ हेर्नु है, आपाले यहाँ फ्याँकिदिँदैछ है तपाईँको फुल।
कतिवटा फुल रहेछ
आयो कतिवटा फुल रहेछ भन्नुहुँदैछ यहाँ।
अँ।
यहाँ चाहिँ यसरी क्लिन गर्दैछ। यहाँहरूसँग कति धेरै ल्याउ लागिरहेको थियो नि त, सो त्यो भएर यो चाहिँ सबै अहिले भर्खर
अहिले मुनिबाट हेर्नु।
त्यसरी सफा गर्नुपर्छ।
हेर त्यहाँ।
आपाले पानी पनि हाल्दैछ, सफा गर्दै यसो गर्नुपर्ने रहेछ नि। कस्तो लेउ लागेको, पानी पुरा पर्दैछ नि त नि, त्यो भएर यस्तो भएको होला, नभए त यस्तो हुँदैन थियो नि। यहाँ चाहिँ आमा यहाँ बसेर चाहिँ हेर्नु हुँदैछ। ओ के भएको, सबै चियाको उम्लेछ। भिट्टोको बनाउनु गएको बाहिर गाइस। अरे काम बढ्यो गाइस, मेरो काम बढ्यो, काम काम। यहाँ चाहिँ हाम्रो खानाको टाइम भयो। माथिको दुईजनाले चाहिँ खाँदैन अरे, यहाँ तलको चाहिँ खानु हुँदैछ,
माथिको दुईजना खाँदैन, तलको चारजना खान्छ अरे भन्नु।
तलको चारजना चाहिँ यहाँ खानु हुँदैछ होइन। अहिले फिलहाल चाहिँ हाम्रो घर यस्तो घिनलाग्दो भइरहेछ। As you can see here, even it's take अझै 2 दिन अझै लाग्छ अरे, प्लस त्यो के भन्छ लाइटवाला आउँदाखेरि अझै झन् कति गन्दा हुने हो हाम्रो घर। अहिले फिलहाल चाहिँ यस्तै भइरहेछ। अनि आज चाहिँ घाम लागिरहेछ, उनीहरूलाई चाहिँ मैले खाना दिएको किनकि अहिले फेरि हालिदिनुपर्छ भनेर म चाहिँ यसैमा खान्छु भनेर। सो आजको वेदर चाहिँ यस्तो भइरहेछ गाइज होइन, ठिकै छ, घाम लाग्नै पर्ने हुन्छ। माथिको दुईजनालाई पनि बनाइदिन्छु भने चाहिँ खाँदैन भने नि त, त्यो भएर। फेरि हुँदैछ यहाँ चाहिँ राइस बसाउनुको लागि रेडी, अनि भोलिको लागि यहाँ चाना भिजाइराखेको गाइस। अन्त अहिले चाहिँ मैले फिलहाल के बनाएँ भन्दाखेरि फर्स्ट टाइम पकाएको है मैले यो, I don't know कस्तो भयो, भर्खर तेल हालेँ कि के हो, मैले चाहिँ ला डढेछ, भाँडा मोल्दै थिएँ नि त, सानो पारेको थियो त कसले ठुलो बनाइदियो ग्यास गाइस। यसरी फिजाउनु पर्ने रहेछ, यहाँ यस्तो भइरहेछ। अनि यहाँ मैले पकाइराखेको छु दाल, दाल हुँदैछ यहाँ हो। अहिले फिलहाल चाहिँ यस्तै गाइस, बरु धान रोपेको भए धान पनि यति बेला फलिसक्थ्यो होला हौ हाम्रो। के हो हाम्रो घरमा त कसले पूजा गरे, धुवा पो उठ्दैछ त, धुवा पो उठ्दैछ। सो गाइस फिलहालसम्म चाहिँ यस्तो भइरहेछ, तर मलाई लाग्दैछ कि हाम्रो घर यो अझै कम्प्लिट हुनको लागि चाहिँ अझै 3 दिन जस्तो लाग्ने रहेछ। अब उनीहरूले भोलि सक्छ, त्यसको बादमा लाइटवालाले एक दिन लिन्छ पर्सि, अनि मात्रै सफा हुने रहेछ। त्यसको बादमा यो सफा गर्नु पऱ्यो, यस्तो घिनलाग्दो। ऊ आपाले पो म्याजिकले धुवा निकाल्दो रहेछ त। यहाँ चाहिँ मैले जस्ट अजवाइन बनाइसकेको होइन, अनि मैले भाँडासाँडा मोलिसकेँ कि म चाहिँ आमा किन रुममा जाँदैन भनेको त अजवाइन बनाउँदैन नि। यो चाहिँ गाइस म डेली दिन्छु नि त आमालाई मर्निङमा।
उ त्यो बिरेनुनको बट्टा नि त्यो।
गाइस यो चाहिँ डेली खान्छु नि त म, अन्त आज चाहिँ सोचिरहेको थिएँ, काम सकेको थिइनँ नि त, मेरो साथीहरूले कल गरेको गरेको छ, पुरा दुइटै फोनमा कल गर्दैछ। एउटा फोनमा चाहिँ रिचार्ज छैन मेरो।
मैले किन पर्खेको भनेदेखि खाना खाएर मैले पानी खाएको छुइनँ हो। खाना खाएको बित्तिकै पानी नखानु अरे नि त भनेर एक तुरुक मुखमा नि पानी हालेको छुइनँ।
त्यही भएर चाहिँ
अन्त यसो तिमीलाई हेऱ्यो, भित्र बाहिर गर्छ, ल अब उतै पस्यो है क्या हो, भनौँ भने क्या हो भनेर मात्रै क्या। अन्त सोधेको नि के आज खाँदैन कि भनेर।
होइन, साथीहरूले कल गरिरहेको थियो नि त, मैले फेरि त्यो उयसमा पैसा पनि दिनुपर्ने थियो नि त कि गाइज। अनि त्यस्तो हो कुरा भनेर चाहिँ that's why guys. तर यो यसले चाहिँ राम्रो रिजल्ट आउँदैछ, हजुरहरू पनि खानुहोस्। म चाहिँ बिरे नुन हालेर खाँदिनँ, आमाले चाहिँ बिरे नुन हालेर खानुहुन्छ। आमाले चाहिँ अब किन बिरे नुन हालेर मलाई चाहिँ बिरे नुन मन पर्दैन गाइज, किनकि कस्तो हुन्छ क्या, त्यही भएर म पिउनु सक्दिनँ भनेर। अनि मेरो साथीहरूले चाहिँ मलाई यति धेरै कल गर्दैछ, एउटा फोनमा चाहिँ मेरो एन्ड्रोइडमा चाहिँ रिचार्ज छैन, आइफोनमा मात्रै रिचार्ज छ, दुइटामा कल गर्दैछ, तिनीहरूले अनलाइन कल गर्दैछ। अन्त तिनीहरूले लाइभ बसौँ भन्दैछ हो गाइस। अब म यो खाएर त्यहाँदेखि हेर्छु। अलरेडी आज पनि यस्तै टाइम भयो। हिजो त खानासाना खाएर भाँडा मोल्दाखेरि त 9:30 भइसकेको थियो, 10 बज्न आँटेको थियो। आज चाहिँ अलिक छिटो भयो जस्तो लाग्यो, 9 बजे जस्तो लाग्यो नि त,
आज मलाई नि अन्दाजले 9 बज्यो, 9 बज्यो।
अलिकति छिटो भयो। हिजो त ढिलो भएको थियो नि, 9:30 बजी गाइस, 9:30 होइन 9:47मा चाहिँ मैले भ्लग एन्ड गरेको नि त। त्यति बेला काम सकेर जाँदाखेरि चाहिँ हिजो त्यस्तो भएको थियो फर्स्ट टाइम।
म त 12 बजी सुतेको त, 11 बजीसम्म त पुरा फोन एकछिन हेरेँ हो।
हजुर।
अन्त निन्द्रा लागेन ए भनेर के गर्नु, अन्त ढिलो सुतेपछि निन्द्रै टर्छ। अन्त खाना ढिलो भयो फेरि, अन्त खाना खाएको बित्तिकै सुत्नु मन लाग्दैन, त्यही भएर चाहिँ ढिलो भएको।
गाइस म चाहिँ हिजो अलिक उयो भयो, मेरो सिरिज डाउनलोड गरेको थिएँ, उल्टा सिरिज डाउनलोड गरेको थिएँ, अहिले पनि भूतको डाउनलोड गरेको छु, फेरि मैले नयाँ गरेको छु। गाइस राति चाहिँ मलाई भूतको हेर्नु एकदम धेरै डर लाग्छ, म दिनमा पनि हेर्नु सक्दिनँ, रातमा पनि हेर्नु सक्दिनँ। सो आजको लागि यति हो, किनकि
अन्त डाउनलोड मात्रै गरिरहेको
हेर्ने टाइम पनि हुनु पऱ्यो नि अब। सो डाउनलोड गरेपछि चाहिँ जहिले लाइट जाँदाखेरि गाइस आजभोलि चाहिँ तपाईँहरूलाई के भन्नु,
भनेपछि त्यो डाउनलोड गरेको चाहिँ कुन दिन लाइट जान्छ त्यति बेला चाहिँ हेर्ने, अनि त्यति बेला डर लाग्दैन।
त्यो दिन आमाले सही पक्र भूतको त डाउनलोड गर्दिनँ न, अरू हेर्छु नि।
ए म चाहिँ भूतको चाहिँ भनेको।
ए गाइस भूतको हेर्दिनँ म, डेमा पनि हेर्दिनँ। म साथीहरूलाई, इभन मेरो साथीहरूलाई पनि भन्छु कि भूतको कहानी चाहिँ नसुन। मेरो बहिनी चाहिँ गाइस एकदम धेरै सिज टु मच, उसलाई चाहिँ भूतको के के भयो एकदम धेरै इन्ट्रेस्ट गर्छ। अनि गाइस के भन्नुहोस् त, एन्ड गर्न आँटेको थिएँ कि ठिक्क मेरो हस्बेन्डले कल गर्यो। सो आजको भ्लग यतिमै एन्ड गर्नेवाला छु। सो भोलिको के कसो हुन्छ, अलमोस्ट भोलि चाहिँ कम्प्लिट भइसक्छ, बट त्यसमा पर्सि मात्रै कम्प्लिट हुन्छ, किनकि लाइट लाउनु अझै एक दिन लाग्छ नि त। सो त्यही भएर। So thank you for watching, bye bye.